नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। भाग 2 मा हामीले अहरगण र भाग 4 र 5 मा हामीले सूर्य स्पष्ट गरेका थियौँ। त्यो भागसँग आजको श्रृङ्खलाको केही न केही सम्बन्ध रहने भएको कारणले गर्दा केतकी ग्रह गणितम् अनुसार मध्यम वृहस्पति निकाल्नको लागि तपाईहरूले भाग 2 र 4 अनि 5 भाग जसमा हामीले सूर्यको बारेमा चर्चा गरेका थियौँ त्यो भाग पनि तपाईहरूले हेर्नु पर्ने हुन्छ। यदि हेर्नु भएको छैन भने त्यो श्रृङ्खला तपाईहरूले गएर हेर्नुहोला। तल डिस्क्रिप्सनमा म प्लेलिस्ट नै राखिदिनेछु। अहिलेसम्म पब्लिस्ड भएका सबै भिडियोहरू तपाईहरूले तलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुनेछ। केतकी ग्रह गणितम् अनुसार श्रृङ्खला 10 मा हामी मध्यम बृहस्पतिको बारेमा चर्चा गर्नेछौँ र श्रृङ्खला 11 मा हामी वृहस्पति स्पष्ट गर्न सिक्नेछौँ। वृहस्पति मध्यम निकाल्नको लागि हामीले चक्र, अहरगण र बार यो भाग 2 बाट हामीले प्राप्त गरिसकेका छौँ। भाग 4 र 5 बाट हामीले सूर्य स्पष्ट गरेका थियौँ, जुन कुरा तपाईहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। हामीले 2082 साल जेठ शुक्ल एकादशी तिथि जुन भनेको चाहिँ 6 जुन 2025 शुक्रबार हुन जान्छ र त्यो दिनको लागि हामी यो गणित गर्दैछौँ। यो श्रृङ्खला तपाईहरूले हेर्दै गर्दा पञ्चाङ्ग पनि तपाईहरूले पाइसक्नु भएको छ होला। मैले यो श्रृङ्खला रेकर्ड गर्दै गर्दाखेरि चाहिँ पञ्चाङ्ग प्रकाशित भएको छैन। यो मैले भदौतिर नै रेकर्ड गर्दैछु, जुन चाहिँ तपाईहरूले फेब्रुअरी 14 मा गएर यसलाई मैले तपाईहरू समक्ष प्रस्तुत हुने गरी राखेको छु। तपाईहरूले फेब्रुअरी 14 तारिकमा यो श्रृङ्खला हेर्न सक्नुहुनेछ। आउनुहोस्, वृहस्पति मध्यम कसरी गणना गरिन्छ। अन्य ग्रहहरू जसरी हामीले गणना गरेका थियौँ वृहस्पति पनि हामीले त्यसै अनुरूप गर्छौँ। त्यसको लागि अहरगणलाई हामी 12ले भाग गरिदिन्छौँ। यसरी 12ले भाग गर्दा यो अंशादि मानमा परिवर्तन हुन्छ र अहरगणलाई 69ले भाग गर्दा यो कलादि मान हुन्छ। अंशादि मानबाट कलादि मान घटाएपछि अहरगण उत्पन्न वृहस्पति अथवा बृहस्पतिको अहरगण गति भनेर पनि हामीले जान्न सक्छौँ। त्योसँग हामीले बृहस्पतिको ध्रुवाङ्क र हामीले निकालेको चक्र जुन छ गुणान गरेर त्योसँग जोडिदिन्छौँ र क्षेपक बृहस्पतिको आफ्नो हुन्छ। यो क्षेपक जोडिसकेपछि मध्यम वृहस्पति प्राप्त हुन्छ। यो मध्यम वृहस्पति भनेको रेखान्तर देशको लागि हुन्छ। त्यसैले गर्दा हामीलाई चाहिएको स्थानको लागि मध्यम वृहस्पति निकाल्नको लागि हामी देशान्तर संस्कार गर्नेछौँ। देशान्तर संस्कार गरेपछि मध्यम वृहस्पति हामीले प्राप्त गर्छौँ। आजको श्रृङ्खलामा हामीले यति नै गर्नेछौँ। यसपछि तपाईँले लगभग एक महिनापछि मात्रै अर्को श्रृङ्खला हेर्न पाउनुहुनेछ। मैले एकैचोटि रेकर्ड गरेको भए पनि तपाईँहरूलाई एक एक महिनामा एक एकवटा श्रृङ्खला तपाईँहरू समक्ष प्रस्तुत गरेको छु, जसले गर्दा तपाईँहरूले अन्य दिनको पनि ग्रहहरू गणना गरेर सँगै यहाँ कमेन्ट गर्नुभयो भने तपाईँहरूको केही बिग्रेको छ भने म सुधार्नको लागि मैले जाने अनुसारको तपाईँहरूलाई सहायता अवश्य गर्नेछु। यदि तपाईँहरूले केतकी मात्र नभएर ग्रह लाघवसँग सम्बन्धित ग्रह स्पष्ट पनि गर्न सिक्नुहुन्छ चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा ग्रह लाघवसँग सम्बन्धित पञ्चाङ्गको मैले सबै कुरा राखिसकेको छु, जसमा मैले तिथि, बार, योग, करण इत्यादि पनि कसरी गणना गरिन्छ भन्ने कुरा गरिसकेको छु, जुन चाहिँ तपाईहरूले यही युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। आउनुहोस्, अब हामी यहाँ प्राप्त भएको सूत्रको आधारमा वृहस्पति मध्यम निकालौँ। बृहस्पतिलाई गुरु ग्रह पनि भनिन्छ, त्यसैले कतिपय ठाउँमा तपाईहरूले गुरु भनेर लेखेको देख्नुभयो भने पनि त्यो पनि वृहस्पति नै हो भनेर बुझ्नुपर्ने हुन्छ। जसको लागि हामीलाई अहरगण र चक्र चाहिन्छ, जुन चाहिँ यहाँनिर हामीले भाग 2 मा निकालिसकेका छौँ। यदि तपाईहरूले भाग 2 हेर्नुभएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब हाम्रो पहिलो नम्बरमा के भनेको छ त भन्दा अहरगण जुन छ 5175, त्यसलाई एकले गुणान गर्नु र नगर्नुको अर्थ रहँदैन, त्यसैले यसलाई सिधै 12ले हामीले भाग गरिदिन्छौँ। यो चाहिँ अंशादि मान हुन्छ भनेको छ। यसरी हामीले 12ले भाग गरेपछि 431 अंश र 15 कला 0 विकला हामीले प्राप्त गर्छौँ। यो चाहिँ तपाईहरूले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ। अब अर्कोमा अहरगणलाई 69ले भाग गर भनेको छ। 5175 जुन छ त्यसलाई हामीले 69ले भाग गरिदियौँ भने यो कलादि मान हुन्छ भनेको छ। यसलाई हामीले अंशमा परिवर्तन गर्दा 1 अंश 15 कला र 0 विकला प्राप्त गर्छौँ। यहाँनिर ऋणको चिन्ह दिएको कारणले गर्दा हामीले यहाँ ऋण गर्नेछौँ। यसरी ऋण संस्कार गरेपछि हामीले सिधै 430 अंश 0 कला र 0 विकला प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो अहरगण उत्पन्न वृहस्पति भयो, जसलाई हामी अहरगण गति भनेर पनि भन्न सक्छौँ। र मैले यहाँनिर अहरगण गति भनेर यहाँ 430 अंशलाई टिपेर राखेँ। अब हामी चक्र र ध्रुवाङ्क ध्रुवाङ्क र क्षेपक कति हो भन्ने कुरा चर्चा गरौँ। बृहस्पतिको लागि ध्रुवाङ्क भनेको 7 राशि 6 अंश 39 कला र 12 विकला भनेर केतकी ग्रह गणितले दिएको छ। त्यसैगरी क्षेपक भनेको 9 राशि 5 अंश र 40 कला भनेर दिएको छ। अब यो चाहिँ हाम्रो फिक्स्ड हुने भयो, त्यसैले गर्दा यहाँनिर मैले टिपेर राखेको छु। अब हामी अंशादि मानमा सबै हामीले अंशादि मानमा गर्दैछौँ, त्यसले गर्दा यसलाई पनि हामी के गरौँ त परिवर्तन गरौँ। ध्रुवाङ्क जुन छ यसलाई अंशमा परिवर्तन गर्दा 7 राशि भनेको 7 तिया 21, 210 के हुने भयो त अंश हुने भयो। त्यसमा हामीले 6 अंश जोड्ने भयौँ। यसो गर्दाखेरि हामीले 216 अंश 39 कला र 12 विकला प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो ध्रुवाङ्क भयो। त्यसैगरी क्षेपक भनेको 9 राशि भनेको छ, 9 तिया 27, यसलाई हामी क्षेपक भनेर यता लेखौँ। 270 के हुने भयो त 9 राशिले अंश दियो, यसमा हामीले 5 अंश जोडेपछि 275 अंश 40 कला र 0 विकला चाहिँ हाम्रो क्षेपक हुने भयो। अब तपाईहरूले यसलाई चाहिँ अंशादि मानमा यही टिपेर राख्नु भए पनि हुन्छ। मैले चाहिँ ग्रह गणितको किताबले जति दिएको छ त्यही कुरालाई चाहिँ यहाँनिर राखेको छु। अब हामीलाई के भनेको छ, चक्र र ध्रुवाङ्कलाई गुणन गर भनेको छ। हाम्रो चक्र भनेको 7 छ, त्यसैले 7सँग हामीले निकालेको अंशादि ध्रुवाङ्क मान भनेको 216 अंश 39 कला र 12 विकला रहेको छ। यसलाई हामी गुणन गर्ने हो भने 1516 अंश प्राप्त भयो। 1516 अंश 34 कला र 24 विकला हामीले प्राप्त गर्यौँ। र हाम्रो योभन्दा अगाडि अहर्गण गति भनेर हामीले 430 अंश 0 कला र 0 विकला प्राप्त गरेका छौँ। यो तिनवटालाई एकैचोटि जोड्नु भए पनि हुन्छ, मैले चाहिँ यहाँनिर छुट्टा छुट्टै नै जोड्ने भए। यो 24सँग 0 24, 34सँग 0 34 भयो। 430 र 1516 जोड्दाखेरि हामीले 1946 अंश प्राप्त गऱ्यौँ। यो चाहिँ हामीले यहाँसम्मको गणना गऱ्यौँ। अब यसमा हामीलाई क्षेपक पनि जोडिदे भनेको छ। हामीले ग्रह लाघव गर्दा चाहिँ हामीले चक्र र ध्रुवाङ्कलाई घटाउने गरेका थियौँ, यसमा चाहिँ हाम्रो जोड्नुपर्ने छ। क्षेपक भनेको 275 अंश छ, हाम्रो 275 अंश 40 कला र 0 विकला छ, यसलाई पनि हामी जोडिदिन्छौँ। यसरी हामीले जोड्ने हो भनेदेखि अब यो 24 विकला जस्ताको तस्तै यो 40 र 34ले 74 हुने भयो, जसको हामीले 17 यता लेखेर 60लाई अगाडि पठाइदिन्छौँ। 17 होइन, यो 14 चाहिँ भयो है, 14 यता लेखेर 60लाई हामीले अगाडि पठाइदियौँ। त्यसो गर्दाखेरि यो 276सँग हामीले 1946 जोड्ने हो भने 2222 के गर्यौँ त अंश प्राप्त गर्यौँ। अब यहाँनिर 360 जतिवटा निकाल्न मिल्ने हुन्छ, हामी त्यतिवटा 360 निकालिदिनेछौँ, किनकि हामीलाई के थाहा छ त भनेको एक भगण भनेको 360 अंशको हुन्छ। त्यसैले गर्दा एक राशि चक्र भनेको 360 अंशको हुने भएको कारणले गर्दा हामीलाई 360 भन्दा बढी मान आयो भने हामी 360 यहाँबाट हटाइदिन्छौँ, जतिवटा हटाउन मिल्छ। त्यसै गरी हामीलाई कुनै समयमा 360 चाहियो भने पनि हामी त्यसमा 360 जोड्न सक्नेछौँ। यति कुरा तपाईँहरूले पहिला पनि बुझिसक्नु भएको छ होला, मैले अपेक्षा लिएको छु। 6वटा 360 हामीले गर्ने हो भने कति प्राप्त हुन्छ त? 6वटा 360 भनेको 2160 हुन्छ। तपाईँहरूले गणना गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी घटाउने हो भने 24 र 14 जस्ताको तस्तै रह्यो र यो 2222बाट 2160 घटाउँदा हामीले 62 अंश 14 कला र 42 विकला प्राप्त गऱ्यौँ, जुन चाहिँ हाम्रो मध्यम वृहस्पति हुने भयो। कहिलेको लागि भन्दा 2082 साल 2 महिना 24 गते शुक्रबारको लागि हाम्रो यो वृहस्पति हुने भयो, जसलाई मैले यहाँनिर मध्यम वृहस्पति भनेर टिपेर राखेको छु। अब मध्यम वृहस्पति पनि हामीले निकाल्यौँ। त्यसको लागि अब हामी अन्तिममा देशान्तर संस्कार गर्नेछौँ। हामी काठमाडौँको लागि गणना गर्दैछौँ, त्यसैले गर्दा काठमाडौँको आधारमा हामीले 9 अंश 24 कला चाहिँ देशान्तरमा अन्तर छ र हामी पूर्वतर्फ छौँ र यो ग्रह गणितले दिएको चाहिँ हामीभन्दा थोरै पश्चिमतर्फ रहेको छ भनेर हामीले मानेका छौँ। 9 अंश 28 कला है, 24 होइन 28 हो। 9 अंश 28 कलाको डिफ्रेन्स हुँदाखेरि हामीले बृहस्पतिमा 0 अंश 0 कला 7.87 विकला चाहिँ यो के प्राप्त गर्छौँ त देशान्तर प्राप्त गर्छौँ। अघि हामीले निकालेको भनेको 62 अंश 14 कला र 24 विकला हाम्रो थियो। यहाँनिर मैले 2 2 2 नै लेखेको छु, तपाईहरुले यसलाई 62 बनाउनु भए पनि हुन्छ। अघि हामीले यो कसरी 62 भयो भनेर गरिसकेका छौँ र हाम्रो देशान्तर पूर्व भएको कारणले घटाउनु पर्ने हुन्छ। 24बाट 7.87 घटाउँदा हामीले 16.13 प्राप्त गर्छौँ। यो विकलादि मान भयो। 14बाट यो 13, 14बाट हामीले 0, 24बाट 7 घटाउँदा केही भएन, 14बाट 0 घटाउँदा हाम्रो 14 नै रह्यो, यो 62 अंश नै रह्यो। यो चाहिँ हाम्रो देशान्तर संस्कृत मध्यम वृहस्पति हुन्छ। यो तपाईहरुले यहाँ वृहस्पति लेख्नु होला, यहाँ सूर्य भएछ, यो वृहस्पति हो है, मध्यम वृहस्पति। अगाडिसम्म त ठिकै थियो, यहाँनिर कसरी यो मिस्टेक हुन गएछ तपाईहरुले यसलाई गर्नुहोला। मध्यम हाम्रो वृहस्पति भयो, देशान्तर संस्कृत मध्यम वृहस्पति भयो, जसलाई मैले यहाँनिर पनि टिपेर राखेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। 62 14 16.13 हाम्रो यो वृहस्पति भयो 2082 साल 2 महिना 24 गते शुक्रबारको लागि। यो चाहिँ 6 जुन 2025 को लागि हो। तपाईहरुले पञ्चाङ्ग प्राप्त भयो भने पछि हेर्न सक्नुहुन्छ। पञ्चाङ्ग अवश्य पनि आइसकेको होला अब बजारमा तपाईहरुले यो भिडियो हेर्दै गर्दाखेरि। आजको श्रृङ्खलामा हामीले यति नै गर्यौं। सबैभन्दा पहिला अहर्गण गति अथवा अहर्गणोत्पन्न वृहस्पति निकाल्यौं। त्यसमा हामीले चक्र र ध्रुवाङ्क गुणान गरेर क्षेपक जोडिदियौं। त्यसो गरेपछि हामीले 62 अंश प्राप्त गरेका थियौं। त्यसमा हामीले देशान्तर संस्कार गरेपछि हामीलाई चाहिएको स्थानको मध्यम वृहस्पति हामीले निकाल्यौं। यहाँनिर पनि मिस्टेक भएर मध्यम मङ्गल भएछ, तपाईहरुले मध्यम वृहस्पतिको मान राख्नुहोला। आजको श्रृङ्खलामा यति नै। अब अर्को श्रृङ्खलामा हामी यो मध्यम वृहस्पतिलाई स्पष्ट वृहस्पति कसरी बनाउने भन्ने कुरा चर्चा गर्नेछौँ। आजको श्रृङ्खला तपाईहरुलाई कस्तो लाग्यो? केतकी ग्रह गणितसँग सम्बन्धित श्रृङ्खलाहरू तपाईहरुले हेर्दै हुनुहुन्छ भने कस्तो लागेको छ कमेन्ट गरेर बताउन नभुल्नुहोला। यदि तपाईहरुले केतकी ग्रह गणितमा धेरै इन्ट्रेस्ट देखाउनु भयो भनेदेखि म तपाईहरुलाई वृहस्पतिको स्पष्ट, अहिले हामी जति निकाल्छौँ त्यो चाहिँ हामीले मध्यम शीघ्रफल मात्रै गर्छौँ, स्पष्ट पनि म तपाईहरुलाई बुझाउने छु। यदि तपाईहरुको इन्ट्रेस्ट रहेन भने म त्यो श्रृङ्खला बनाउने छैन, जसले गर्दा थोरै तपाईहरुले अपूर्ण कुराहरू मात्रै सिक्न पाउनुहुनेछ। आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।